प्रधानमन्त्री दाहालले उद्घाटन गरेसँगै पोखरा विमानस्थल सञ्चालनमा। बीआरआई परियोजना अन्तर्गत निर्माण भएको चीनको दावीपछि नयाँ बहसको थालनी। प्रदेश एकमा नयाँ सरकार बनाउने प्रक्रिया सुरु। केन्द्रमा सहमति नहुँदै मुख्यमन्त्रीमा एमाले र माओवादी केन्द्र दुवैको दावी। छिमेकी मुलुक चीनमा कोरोना भाइरस संक्रमण पुनः तीव्र बनेपछि नेपालमा बुस्टर डोजको माग बढ्दै खोप पर्याप्त नभएको अवस्थामा नयाँ खोप ल्याउने सरकारको तयारी। युक्रेनमा आक्रमण गरेर रुसी राष्ट्रपति पुटिनले आफ्नै देशलाई बर्बाद पारेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आरोप। र Lumbini All Stars Nepal T20 League क्रिकेटको प्लेअफमा प्रवेश गर्ने पहिलो टोली बन्न सफल। पछिल्लो खेलमा विराटनगर सुपर किङ्स 12 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज पर्यटकीय नगरी पोखरामा आयोजित एक विशेष समारोहमा विमानस्थलको औपचारिक उद्घाटन गर्नुभयो। उद्घाटनसँगै हिमालय एयरलाइन्सले डेमो उडान भरेको छ। यद्यपि अन्तर्राष्ट्रिय नियमित उडान भने फागुन दोस्रो सातापछि मात्रै खुला हुनेछ। पुरानो विमानस्थलदेखि 3 किलोमिटर पूर्व छिनेडाँडा क्षेत्रको 200 हेक्टर क्षेत्रफलमा करिब 22 अर्ब रूपियाँ चिनिया ऋण लगानीमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको हो। नयाँ विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आउनु अघि पुरानो विमानस्थलबाट जोमसोम चल्ने साना जहाज, हेलिकप्टर र अल्ट्रालाइट चल्नेछन्। त्यसपछि 6 दशक पुरानो विमानस्थल पूर्ण रूपमा विस्थापित हुनेछ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएसँगै पोखरेलीवासीको करिब 5 दशक अघिको सपना पूरा भएको भन्दै स्थानीयले खुशी व्यक्त गरेका छन्। विमानस्थल उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले अब अन्य ठूला र नयाँ योजनाले पोखरामा थप रोजगारी सृजना गर्ने बताउनुभयो। ती योजनाहरूले पोखरा, गण्डकीको साथै समग्र नेपालको अर्थतन्त्रमा योगदान पुग्ने प्रधानमन्त्री दाहालको भनाइ छ।
नाकाहरू खोल्ने प्रक्रिया अगाडि बढेको छ, रेलवे परियोजनाको सर्वे प्रक्रिया अगाडि बढेको छ, अन्य ठूला परियोजनाहरू अगाडि बढाउने प्रयास भएको छ। म चीन सरकारसँग अपील गर्न चाहन्छु, यसलाई गति दिएर धेरैभन्दा धेरै ठूला परियोजनाहरू सम्पन्न गर्ने, नेपाली युवाहरूको लागि रोजगारी सृष्टि गर्ने, नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पूरा गर्न सहयोग हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि अब पोखरा सिधै धेरै राष्ट्रसँग सम्पर्क गर्ने केन्द्र बनेको छ। यसले कास्कीको गण्डकी प्रदेश र नेपालकै पनि अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्ने सुनिश्चित नै छ।
नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले विमानस्थल निर्माणमा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको योगदान महत्वपूर्ण भएको बताउनुभयो।
यस घडीमा संसदको विकास समितिको सभापति रूपमा होस् वा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्वमा रहेर होस्, निरन्तर पहल र सहजीकरण गरी आयोजनाको आधारशिला तयार गर्नुहुने स्वर्गीय रविन्द्र अधिकारीज्यूप्रति हार्दिक सम्मान सहित हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। अन्तर्राष्ट्रिय हवाई सञ्जालमा जोड्दै यस क्षेत्रको समृद्धिको ढोका खोल्ने तपाईँको सपना आज केही हदसम्म पूरा भएको महसुस गरेको छु।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण भएसँगै भू राजनैतिक बहस पनि जन्मिएको छ। उद्घाटनको अघिल्लो दिन चिनिया दूतावासले सो विमानस्थल बीआरआई परियोजना अन्तर्गत निर्माण भएको दावीसहित ट्वीट गरेपछि बहस शुरू भएको हो। विमानस्थल निर्माण सम्बन्धी दस्तावेजमा बीआरआई बारे केही उल्लेख थिएन। विमानस्थल उद्घाटन हुने बेलामा चिनिया पक्षले सो परियोजना बीआरआई अन्तर्गत भएको दावी गरेपछि सार्वजनिक वृत्तमा आलोचना समेत भएको छ। चिनिया दावीप्रति नेपाली पक्षले भने अहिलेसम्म केही बताएको छैन।
भौगोलिक जटिलताका कारण नेपालको उड्डयन क्षेत्रमा अपेक्षित प्रगति हासिल हुन सकेको छैन। उड्डयनका लागि उच्च हिमाली क्षेत्र र अग्ला पहाड़का प्रमुख चुनौतीका रूपमा रहेको सरोकारवालाहरू बताउँछन्। यद्यपि पूर्वाधारको क्षेत्रमा यो वर्ष दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल थपिएका छन्। पर्यटक आकर्षित गरेर आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने सरकारले लक्ष्य राखिरहँदा विश्वलाई जोड्न दुई अन्तर्राष्ट्रिय विमानस्थल महत्वपूर्ण हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
लामो प्रयासपछि भैरवामा गौतम बुद्ध र कास्कीमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएको छ। सरकारले 2023 देखि 32 सम्म पर्यटक दशक घोषणा गरिरहँदा दुई महत्वपूर्ण विमानस्थल सञ्चालनका क्रममा छन्। सुखद संयोग नै भनौं, आइकाओको सिग्निफिकेन्ट सेफ्टी कन्सर्न एसएससी बाट समेत नेपाल यही वर्ष हटेको छ। उडान सुरक्षा अडिटमा विश्वको औसत सुरक्षा दर 67 र एसिया पेसिफिक दर कम्तीमा 63% हुनुपर्नेमा नेपालले 70% अङ्क प्राप्त गरेको छ। नेपाल विगत 10 वर्षदेखि रहेको युरोपेली युनियन सुरक्षा सूचीबाट हट्ने समेत लगभग निश्चित भइसकेको छ। हिमाली र अग्ला पहाडी भू संरचनाले पनि नेपाली उड्डयन क्षेत्र निकै संवेदनशील मानिन्छ। यसका बावजुद पनि नेपालले विश्व सामु जोडिने प्रयास छाडेको छैन। पर्यटन मार्फत आर्थिक समृद्धि र मुलुकलाई विश्वमा चिनाउन पनि हवाई पूर्वाधारको विकास अपरिहार्य रहेको मुख्य सचिव शंकरदास बैरागीको तर्क छ।
ग्लोबल परिदृश्यमा हेर्दाखेरि र ग्लोबल भिलेजको कन्टेक्स्टमा हामी छौँ भन्ने कुराको हामीलाई आभास दिइरहेको छ भने देशभित्र सामाजिक आर्थिक विकासको साथसाथै राष्ट्रिय एकीकरणलाई, नेसनल युनिटीलाई स्ट्रङ बनाउन पनि यसले भूमिका खेलेको छ भन्ने विचार म पूर्ण रूपमा सहमत छु।
नेपालको उड्डयन क्षेत्रले असुरक्षित मार्गको ट्याग हटाए पनि हवाई पूर्वाधारमा पूर्ण विकास हुन सकेको छैन। अर्कोतर्फ अन्तर्राष्ट्रिय उडानका लागि पर्याप्त विमान थप्ने विषयमा सरकारको ध्यान जान सकेको छैन। चरम राजनीतिक थलो बन्ने गरेको नेपाल वायु सेवा निगम अर्बौं घाटासहित यतिखेर आफै ग्राउन्डेड भएर बस्नु परेको छ। हवाई सेवाको बाह्य क्षेत्रमा केही सुधार देखिए पनि आन्तरिक खिचातानीकै कारण नेपालको उड्डयन क्षेत्रमा अपेक्षित प्रगति हासिल हुन नसकेको एमाले सचिव एवं पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई बताउनुहुन्छ।
यसमा एकअर्काको बीचमा समन्वयात्मक काम त हुनैपर्छ, राष्ट्रको अहितमा कोही पनि जानु हुँदैन। तर राज्यले आफ्नो विकासको एउटा भिजन बनाउँछ भने त्यसलाई अवरोध खडा गर्ने काम राज्यको अर्को निकायले गर्नु हुँदैन। आज निजगढ त्यही शिकार भएको छ। म फेरि पनि जोड दिन चाहन्छु, निजगढको विकल्प छैन।
कुल ग्रास्त उत्पादन जीडीपीमा पर्यटन क्षेत्रको योगदान हाल 3.5% को हाराहारीमा छ। हवाई क्षेत्रमा पूर्वाधार विकाससँगै पर्यटन गतिविधि बढाउने हो भने यसले रोजगारीमा पनि महत्वपूर्ण योगदान गर्ने बताउनुहुन्छ एसिया प्यासिफिक क्षेत्रीय निर्देशक ताओमा।
2019, aviation directly contributed to the creation of 10.2 million jobs.
सन् 2019 सम्ममा उड्डयन क्षेत्रले 1 करोड 20 लाख रोजगारी सिर्जना गरेको छ। यसले विभिन्न आर्थिक क्षेत्रसँग सम्बन्ध राख्छ, त्यसैले यो महत्त्वपूर्ण छ।
Economic impact of civil aviation reached some 3.6% of the world GDP.
Tribhuvan विमानस्थलसँगै सन् 2022 को अन्त्यसम्म आइपुग्दा मुलुकले 3 अन्तर्राष्ट्रिय विमानस्थल पाएको छ। वार्षिक 35 लाख पर्यटक ल्याउने महत्वाकांक्षी घोषणा गरिरहँदा मुलुकको पूर्वाधार विकास र उड्डयन क्षेत्रमा संरचनागत सुधारमा भने अझै पनि राज्यको ध्यान जान नसकेको सरोकारवाला बताउँछन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकमा बुस्टर डोजको खोप पर्याप्त नभएको अवस्थामा ओमिक्रोन एडजस्टेबल खोप ल्याउने प्रक्रिया शुरू भइसकेको छ। सरकारी अधिकारीहरूले अबको केही दिनमै खोप भित्रिने मिति टुङ्गो लाग्ने बताएका छन्। छिमेकी मुलुक चीनमा कोरोना भाइरस संक्रमण पुनः तीव्र बनेपछि नेपालमा पनि धेरै जसोले बुस्टर डोज खोजी गर्न थालेका छन्। नेपालमा भने हालसम्म नयाँ प्रजातिको संक्रमण पुष्टि भइसकेको छैन। तथापि स्वास्थ्य मापदण्ड कडाईका साथ अपनाउन विज्ञहरूले सुझाव दिएका छन्।
पछिल्लो समय कोरोना भाइरस संक्रमणको नयाँ प्रजातिले चीनमा संक्रमण दर उच्च बनेसँगै विश्वव्यापी रूपमा फेरि अर्को संक्रमण बढ्न सक्ने चिन्ता व्यक्त भएका छन्। छिमेकी देश भएकाले नेपालमा पनि उच्च जोखिम रहन सक्ने देखिएको छ। त्यसैले कोरोना भाइरस विरुद्धको खोप नलगाई बसेका व्यक्तिहरू पनि बुस्टर डोजको खोप खोज्न थालेका छन्। सरकारले पनि सतर्कताका उपायहरू अपनाइसकेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुर स्वास्थ्य सतर्कताका लागि सबैतिर निर्देशन जारी गरिसकेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ,
हब हस्पिटलदेखि लिएर नाकाहरूमा त्यो हेल्थ डेस्कहरूलाई, इन्टरनेसनल एयरपोर्टहरूमा सम्पूर्णतिर सतर्कता मात्रै होइन, थप निगरानी, जाँच पडताल, क्वारेन्टाइन आदिहरूको जुन व्यवस्था थियो त्यसलाई थप कडाइका साथ लागू गर्नु भनेर भनि नै सकेका छौँ। कोरोनाको संक्रमण इन्डियामा पनि त्यति धेरै नफैलिसकेको र हाम्रोमा त छँदै छैन। पछि अझै यसमा थप कडाइ गरेर अनि क्वारेन्टाइन गर्ने कुरा नै छ। अहिलेलाई जति गरिरहेछौँ त्यसले पनि सफिसियन्टली नै भइरहेको छ।
नेपालमा पहिलो पटक चीनबाट आएका एकजना युवकमा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। अहिलेसम्म आइपुग्दा पहिलो, दोस्रो र तेस्रो गरी विभिन्न लहरमा सर्वसाधारणले कोरोना भाइरस संक्रमणको सामना गरिसकेका छन्। अझै पनि नयाँ स्वरूपको भेरिएन्ट देखा परेपछि सबैमा चिन्ता बढेको छ। नयाँ प्रजातिको कोरोना भाइरस भारतमा भेटिएको केही महिना नै भइसकेकाले पछिल्लो समय नियन्त्रण उन्मुख रहेको कोरोनाबाट डराइहाल्नु पर्ने अवस्था नरहेको चिकित्सकको भनाइ छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन अहिले नै डराइहाल्नु पर्ने अवस्था नरहेको बताउनुहुन्छ। तर स्वास्थ्य सावधानी भने अपनाउन उहाँले आग्रह गर्नुभयो।
भारतमा भेरिएन्टले उत्कर्षको रूप लियो भने चाहिँ त्यो तरङ्गित भएर नेपालसम्म आउने गरेको विगतको हाम्रो अनुभव छ। भारतमा पनि देखिएको झन्डै जुलाईतिर पहिलोपटक देखिएको भन्ने कुराहरू आएको छ। तर तत्पश्चात चाहिँ त्यहाँ त्यस्तो एकदम अस्वाभाविक परिस्थितिहरू सिर्जना भइसकेको अवस्था त देखिँदैन। तर पनि विश्व अब चीनमा देखिरहेको अवस्थाप्रति एकदम सजग भइरहेको अवस्थालाई मध्यनजर गर्दै गर्दाखेरि चाहिँ अब हामीले पनि आत्तिनै पर्ने अवस्था त होइन, तर सतर्कता अपनाउनु पर्ने देख्दछु मैले। र यो नितान्त चीनमा बनेको नयाँ भाइरस त होइन, योभन्दा अगाडि चाहिँ युरोप अमेरिकामा पुगिसकेको भाइरस हो।
मुलुकमा कोरोना संक्रमण न्यून बनेसँगै खोपप्रति आम मानिसको चासो पनि घटेको थियो। अहिले भने चीन र भारतमा नयाँ प्रजातिको कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै खोपप्रति सर्वसाधारणको चासो बढेको छ। स्वास्थ्य विभाग अन्तर्गतको परिवार कल्याण महाशाखा प्रमुख विवेक कुमार लाल सरकारले ओमिक्रोन एडजस्टेबल खोप ल्याउने प्रक्रिया अघि बढाइसकेको बताउनुहुन्छ।
र यो भ्याक्सिन ल्याउनको लागि प्रक्रिया सुरु भइसकेको छ, तर एक दुई दिनभित्र हामीलाई चाहिँ त्यो खोप कहिले आइपुग्छ भनेर उहाँहरूले चाहिँ समय सहितको चाहिँ तालिका पठाउनुहुन्छ। तर त्यो खोपको उताबाट ल्याउने प्रक्रिया सुरु भइसकेको जानकारी चाहिँ हामीले पाएका छौँ। नयाँ भ्याक्सिन भन्नाले त्यही फाइजर कम्पनीकै हो, कोमिनार्टी भनेर जुन हुन्छ त्यही नै हो। त्यसमा पहिला सबभन्दा सुरुमा देखिएको जुन हाम्रो कोरोना को भाइरसको भ्यारिएन्ट छ त्यसको विरुद्ध थियो भने अहिले नयाँ यो पुरानो सुरुमा देखिएको भाइरस र त्यसपछि ओमिक्रोन BA.5 -BA.5 4 र 5 वाला सहितको कोमिनार्टी नै, तर यो फाइजरकै भ्याक्सिन हुन्छ। यो सर्वसाधारणले बुझ्ने भाषामा भन्ने हो भने उहाँहरूले चाहिँ यो फाइजरकै भ्याक्सिन नै हो र प्रयोगको विधि अरू सबै पुरानै हुन्छ। खालि त्यसले चाहिँ पहिलाको भन्दा पनि थप नयाँ भेरिएन्टको लागि पनि यसले सुरक्षा प्रदान गर्छ भनेर चाहिँ प्राविधिक सल्लाह प्राप्त भएको छ। र त्यही अनुसार नै नेपाल सरकारले यो ल्याउनको लागि स्वीकृति दिएको यो फाइजरकै भ्याक्सिन हो।
नेपालमा हालसम्म 12,019 जनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भइसकेको छ। 59,89,976 जनामा गरिएको PCR परीक्षणबाट 10,01,002 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै 14,78,741 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 1,52,216 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। खोप लगाउन मिल्ने उमेरसम्मका 2,91,92,480 मध्ये 2,32,08,483 अर्थात 79.5%ले पहिलो मात्राको खोप लगाएका छन्। पूर्ण मात्राको खोप लगाउनेको संख्या खोप लगाउन मिल्ने कुल जनसंख्याको 76% अर्थात 2,23,24,933 जनाले लगाएको मन्त्रालयको तथ्याङ्क छ। यस्तै लक्षित जनसंख्या 12 वर्ष र सो भन्दा माथिका 2,33,27,619 मध्ये 99.5%ले एक मात्रा र 95.7%ले पूर्ण मात्रा लगाएका छन्। कोरोना भाइरस संक्रमणको पहिलो र तेस्रो लहर भन्दा पनि दोस्रो लहरले धेरै जनको क्षति भएको थियो। पछिल्लो समय कोरोना भाइरस न्यून बनेसँगै सर्वसाधारणले मास्क प्रयोगलाई खासै महत्व दिएको पाइँदैन। सरकारले अपनाउने रोकथामका उपाय र रणनीति भन्दा पनि व्यक्ति स्वयंले सजगता अपनाउँदा कोरोना संक्रमण लाग्दै नलाग्ने सम्भावना बढी छ। त्यसैले हामीले अहिले आजैदेखि स्वास्थ्य मापदण्ड अपनाउन सुरु गरौं। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रदेश 1मा एमाले र माओवादीले मुख्यमन्त्रीको दावी गर्ने तयारी गरेका छन्। प्रदेश 1का प्रमुख परशुराम खापुङले आगामी आइतबारसम्म प्रदेश मुख्यमन्त्री दावी गर्न आह्वान गरेसँगै यी दुई दलले मुख्यमन्त्रीमा दावी गर्न लागेका हुन्। केन्द्रले सर्वदलीय बैठकबाट सातै प्रदेश सरकारको भागबण्डा मिलाइ नसकेको अवस्थामा एमाले र माओवादीले मुख्यमन्त्रीमा दावी गर्ने भएका छन्। माओवादी संसदीय दलको नेता इन्द्रबहादुर आङबोले मुख्यमन्त्रीमा आफूहरूको दावी रहेको र केन्द्रबाट निर्णय भएपछि एक हप्ताभित्रै मुख्यमन्त्रीमा दावी गर्ने बताउनुभयो। सो प्रदेशमा 40 सांसद सहित ठूलो दल बनेको एमाले पनि मुख्यमन्त्रीको दावी गर्ने तयारी गरेको छ। 93 सांसद रहेको प्रदेशसभामा सरकार गठनका लागि 47 सांसद पुर्याउनु पर्ने भएकाले पनि एमाले गठबन्धनमा रहेका माओवादी, राप्रपा र जसपाको समर्थनमा सरकार गठन गर्नमा केन्द्रित बनेको छ। दलको बैठकले नेता हिक्मत कार्कीको संयोजकत्वमा सरकार निर्माण लगायतका विषयमा अन्य दलहरूसँग छलफल गर्न 5 सदस्यीय कार्यदल गठन गरिसकेको छ। प्रदेश 1को मुख्यमन्त्रीमा राप्रपा र जसपाले भने दावी गरेका छैनन्।
अंग्रेजी नयाँ वर्ष 2023 शुरू भएको छ। नयाँ वर्षलाई विश्वभर विभिन्न कार्यक्रम गरी स्वागत गरिँदैछ। पछिल्ला केही वर्षदेखि भने नेपालमा पनि इस्वी सम्बत मनाउने प्रचलन शुरू भएको छ। अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा काठमाडौँको ठमेल, बौद्ध, धुलीखेल, नगरकोट, पोखरा, सौराहा, लुम्बिनी लगायत स्थानमा आन्तरिक तथा बाह्य पर्यटकको भीड़ लागेको छ। यसैबीच मेरो शान मेरो पहिचान राष्ट्रिय पोशाक संरक्षण अभियान भन्ने नारासहित आज राष्ट्रिय टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मुलुकमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाको अगुवाईमा 2070 सालदेखि हरेक वर्षको जनवरी 1लाई टोपी दिवस र पौष 17 गतेलाई राष्ट्रिय पोशाक दिवसको रूपमा मनाउन शुरू गरेका थिए।
यसैबीच संगीत पारखीका लागि नेपथ्य ब्यान्ड नयाँ नाम होइन। करिब 3 दशक नेपाली गीत संगीतमा बिताइसकेको यस ब्यान्डका मुख्य गायक अमृत गुरुङ अहिले पनि दर्शक श्रोतामाझ लोकप्रिय छन्। उनै गायक गुरुङको नेतृत्वमा नेपथ्यले एक महिनाको अवधिमा देशका 9 शहरमा सांगीतिक कार्यक्रम आयोजना गरेको छ। कोरोना महामारीका कारण पछिल्लो समय ठूला कन्सर्ट आयोजना हुन नसकेको अवस्थामा नेपथ्यले गरेको कार्यक्रमले दर्शकको राम्रै साथ पायो। एक रिपोर्ट।
गीत संगीत मार्फत सामाजिक उत्तरदायित्व सिकाउँदै देशका विभिन्न शहरमा सांगीतिक कार्यक्रम प्रस्तुत गर्दै आएको लोकप्रिय ब्यान्ड नेपथ्यले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उल्लेखनीय दर्शक पुगेका थिए। नेतादेखि अभिनेतासम्मको बाक्लो उपस्थितिका बीचमा नेपथ्यले आफ्नो प्रस्तुति यसरी गर्यो। गीत संगीतलाई व्यावसायिक भन्दा पनि सेवाको भावमा रूपान्तरण गर्दै संगीत पारखीको मन जित्दै आएको लोकप्रिय ब्यान्डले यो पटक मानव सेवा आश्रमको सहयोगका लागि देशका 9वटा शहरमा आफ्नो प्रस्तुति देखायो। गत मङ्सिर 16 गते विराटनगरबाट सुरु भएको सांगीतिक यात्रालाई वीरगञ्ज, हेटौँडा, नारायणगढ, नेपालगञ्ज, धनगढी, सुर्खेत, बुटोल र पोखरा हुँदै अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा काठमाडौँमा बिट मार्यो। यो पटक संगीत मार्फत मानव सेवाको सन्देश प्रवाह गरेको नेपथ्यले कार्यक्रम मार्फत उठेको रकम आश्रमलाई प्रदान गरेको छ। मानव सेवा आश्रमका संस्थापक अध्यक्ष रामजी अधिकारीले भने,
एउटा मानव सेवा आश्रमको अहिले सबैतिर भवन निर्माणका कार्यहरू अगाडि बढिरहेको छन् र यसबाट अलिकति भए पनि भवन निर्माणको कार्यलाई टेवा पुर्याउन सकिन्छ भन्ने एउटा उद्देश्य हो भने दोस्रो चाहिँ आश्रमको थोरै भए पनि अक्षय कोष स्थापना गरौँ भन्ने पनि यसको अभिष्ट छ र तेस्रो उद्देश्य भनेको जनजनालाई सहयोगापेक्षीहरूको अहिले सडक पेटीमा कस्तो अवस्था छ र उनीहरूको सेवामा प्रत्येक नागरिकको भूमिका के हुन्छ भन्ने कुराको अनुभूति गराउनु पनि यो सांगीतिक कार्यक्रमको उद्देश्य हो।
सन् 1991 तिर स्थापना भएको नेपथ्यले ग्रामीण क्षेत्रका भाकालाई फ्युजन गर्दै दर्शक र श्रोतामाझ ल्याउने गरेको छ। गीत संगीत मार्फत सामाजिक उत्तरदायित्वको विषयमा सांगीतिक जागरण गर्दै आएको सो समूहले शान्तिको लागि शिक्षा संगीत यात्रा 2070 नामक अभियान 2057देखि 2069सम्म 12 वर्ष शान्तिका लागि शिक्षा र सुन्दर शान्त नेपाल अभियान मार्फत कैयन पटक मुलुक भ्रमणको यात्रा तय गरिसकेको छ। यो पटक अनाथ सन्तानको माया ममता पाउन नसकेका वृद्ध वृद्धा र अन्य विभिन्न कारणबाट परिवारविहीन बनेका मानिसहरूका लागि यात्रा तय गरेको ब्यान्डका प्रमुख गायक अमृत गुरुङले बताए।
जसको कोही छैन, जसको केही छैन र उनका लागि त मानव सेवा आश्रमले यस्तो काम गरिरहेको छ ताकि मैले देखेको गर्न नसकेको काम तपाईहरुले गर्नुभएको छ। जसको कोही छैन, जसको केही छैन, उनका लागि मानव सेवा आश्रमले मानव मन्दिर निर्माण गर्दैछ नेपालका विभिन्न सहरमा। जसले आफ्नो ठाउँबाट सक्नेले धनले गरे भयो, नसक्नेले श्रम दिएर।
पछिल्लो 2 वर्ष यता कोरोना संक्रमणका कारण सार्वजनिक स्थलमा खासै सांगीतिक कार्यक्रमहरू हुन सकेका छैनन्। भाइरस संक्रमण पूर्वको समयमा हुने गरेका विभिन्न सांगीतिक कार्यक्रम संगीत कर्मीहरूका लागि आर्थिक जोहो गर्ने बाटो बनेका थिए। यही सिरफेरमा नेपथ्यले मनोरञ्जनको क्षेत्रबाट पनि सामाजिक सेवाका उत्तरदायित्व निभाउन सकिन्छ भन्ने गतिलो उदाहरण दिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर डायरीमा अब काभ्रे डायरीको पालो।
काभ्रे डायरीमा ज्योति श्रेष्ठको नमस्कार। काभ्रेको महाभारत गाउँपालिकामा केन्द्रीय विद्युतको प्रसारण लाइन परीक्षण सुरु गरिएको छ। भौगोलिक विकटता र असहजताका कारण निरन्तर अभाव झेलिरहेको यस पालिकामा पहिलो पटक केन्द्रीय विद्युतको प्रसारण लाइनको परीक्षण सुरु गरिएको हो। नेपाल विद्युत प्राधिकरण grid solar and energy efficiency आयोजनाबाट महाभारत गाउँपालिकाको सबै वडामा विद्युत प्रसारणको पूर्व तयारी पूरा भएसँगै परीक्षण सुरु गरिएको गाउँपालिकाका अध्यक्ष कान्छालाल जिम्बाले जानकारी दिनुभयो।
हालसम्म 1, 2 र 8 बाहेकका सबै वडामा केन्द्रीय प्रसारण लाइनसँगै शाखा प्रसारण लाइन समेत जडान भइसकेको पालिकाका अध्यक्ष जिम्बाले बताउनुभयो। बाँकी वडामा प्रसारणको पूर्व तयारी धमाधम भइरहेको बताउँदै एक वर्षभित्र पालिकाका सबै वडामा बिजुली पुग्ने जिम्बाले जानकारी दिनुभयो। जिल्लाको नवबुद्ध नगरपालिकाले 5 जना कृषक, कृषि फार्म तथा सहकारीलाई विभिन्न कृषि सामग्री वितरण गरेको छ। नवबुद्ध नगरपालिकामा सञ्चालित फलफूल तथा तरकारी मूल्य श्रृङ्खला विकास परियोजनाको आर्थिक सहयोगमा प्लास्टिक टनेल, प्लास्टिक पोखरी, थोपा सिंचाई सेट, मल्चिङ प्लास्टिक क्रेट लगायतका सामग्री हस्तान्तरण गरिएको हो। कृषि शाखाले आयोजना गरेको कार्यक्रममा छनौट भएका लाभग्राहीलाई नगर प्रमुख कुनसाङ लामाले सामग्री हस्तान्तरण गर्नुभएको हो। परियोजना अन्तर्गत वडा नम्बर 2, 5 र 8 मा बाँसको plastic tunnel, mulching plastic, drip set र प्लास्टिक पोखरी निर्माण कार्यक्रम सञ्चालन गरिएको छ। काभ्रेमा सञ्चालनमा रहेको सम्पूर्ण नदीजन्य तथा खानीजन्य उद्योगहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको छ। जिल्ला समन्वय समितिले सार्वजनिक गरेको नदीजन्य पदार्थ संकलन र उपयोग तथा खानीजन्य उद्योगहरूको जिल्ला स्तरीय अनुगमन गर्न बनेको कार्यदलले तयार गरेको प्रतिवेदनमा काभ्रेमा नदीजन्य तथा खानीजन्य उद्योगहरू मापदण्ड विपरीत सञ्चालनमा पाइएको हो। सार्वजनिक प्रतिवेदनमा उद्योगहरूले सामान्य मापदण्ड समेत पालना नगरेको पाइएको उल्लेख छ। प्रतिवेदन अनुसार जिल्लामा रहेको 48 वटा खानी तथा नदीजन्य उद्योग मध्ये 30 वटा मात्रै सञ्चालनमा रहेको पाइएको छ। कार्यदलले 42 वटा उद्योगहरूको अनुगमन गरेको थियो। आन्तरिक स्रोतको नाममा जथाभावी उद्योग सञ्चालन गरेर सामान्य मापदण्ड पनि पूरा नगर्ने उद्योगहरूलाई कसरी कारवाही गर्ने र कसरी व्यवस्थापन गरिने भन्ने विषयमा थप अध्ययन गरिने जिल्ला समन्वय समितिका प्रमुख दीपक कुमार गौतमले बताउनुभयो। काभ्रेमा पछिल्ला केही महिनादेखि पशु चौपायामा देखिएको रेबिज रोगको संक्रमण नियन्त्रणमा आएको जिल्ला स्वास्थ्य कार्यालय र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। केन्द्रले हप्ताौंदेखिको निगरानी तथा रेबिज विरुद्धको खोप लगाएपछि नियन्त्रणमा आएको हो। मंसिरको पहिलो सातादेखि महाभारत गाउँपालिकाको 2 गाउँमा रेबिज संक्रमणका कारण पशुहरू मरेका थिए। रेबिज संक्रमित पशुको स्याहार सुसारमा लागेकाहरूलाई रेबिज विरुद्धको खोप लगाएपछि नियन्त्रणमा आएको केन्द्रले जनाएको छ। मण्डनदेवपुर नगरकै केही स्थानमा बितेको 2 महिनाको अवधिमा 22 वटा गाई मरेका थिए। यस्तै मरेको कुकुरमा रेबिज पुष्टि भएको स्थानका करिब 30 व्यक्तिलाई रेबिज विरुद्धको खोप लगाइएको छ। हौस् त, यसका साथै काभ्रे डायरीबाट ज्योति श्रेष्ठ बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपाल पर्यटन बोर्डले सन् 2023मा कम्तीमा 10 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ। कोभिड-19को महामारीपछि पर्यटन उद्योग पुनरुत्थानको चरणमा रहेको भन्दै बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले सन् 2023मा 10 लाख पर्यटक भित्राउने लक्ष्य राखिएको बताउनुभयो। दक्षिण पूर्वी एसिया र मध्यपूर्वबाट थप पर्यटक आकर्षित गर्ने बोर्डले जनाएको छ। पर्यटन उद्योगमा रोजगारीको थप अवसर सिर्जना गर्ने बोर्डको कार्ययोजना छ। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरामा देशकै तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै पर्यटन क्षेत्रमा उल्लेख्य प्रगति हुने बोर्डको अपेक्षा छ।
सरकारले भारतसँग G2G प्रक्रियाबाट खरिद गरेको 30,000 मेट्रिक टन युरिया मल कोलकाता बन्दरगाह आइपुगेको छ। कृषि सामग्री कम्पनी मधेस प्रादेशिक कार्यालय वीरगंजका सूचना अधिकृत आलोक कुमारका अनुसार भारतको राष्ट्रिय केमिकल फर्टिलाइजर कम्पनी आरसीएफले तेस्रो मुलुकबाट खरिद गरी सो मल कोलकाता बन्दरगाह ल्याएको हो। 2 महिना यता कार्यालयले 9,366 मेट्रिक टन युरिया मल नेपाल ल्याएर विभिन्न जिल्लामा पठाएको छ। यसैबीच कम्पनीले ग्लोबल टेन्डरबाट खरिद गरेको 50,000 मेट्रिक टन मल छिट्टै आउने भएको छ।
जुत्ता उत्पादक संघले पुस तेस्रो साता काठमाडौँमा जुत्ता चप्पल सम्बन्धी अन्तर्राष्ट्रिय प्रदर्शनी आयोजना गर्ने भएको छ। संघका अनुसार पौष 21 गतेदेखि 23 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा जुत्ता चप्पलको प्रदर्शनी हुनेछ। मेलाले नेपालमा उत्पादित जुत्ता चप्पलमा वैदेशिक लगानी भित्र्याउने तथा निर्यातलाई दोब्बर बनाउने उद्देश्य रहेको संघले जनाएको छ। संघका अध्यक्ष नानी राज घिमिरेले नेपाल स्वदेशी जुत्ता चप्पल उत्पादनमा आत्मनिर्भर हुँदै गएको बताउनुभयो। उहाँका अनुसार नेपाली उत्पादनका सामग्रीले बजारमा 60% भन्दा बढी स्थान ओगट्न सफल भएको छ।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नै मुलुकलाई बर्बाद पारेको आरोप लगाउनु भएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले नयाँ वर्षको अवसरमा शुभकामना व्यक्त गर्दै रूसका राष्ट्रपति पुटिनले युक्रेनमाथि आक्रमण तीव्र पारेर आफ्नै जनतालाई बर्बादीतर्फ धकेलेको बताउनु भएको बीबीसीले जनाएको छ। रूसले हिजो मात्र युक्रेनका विभिन्न शहरमा आक्रमण तीव्र पारेको छ। सन् 2023को शुरूआती समयमा नै रूसको अथक हवाई अभियानबाट थाकेका युक्रेनीहरूमा थप क्रोध र घृणा बढाएको छ। राजधानीमा नयाँ वर्ष मनाउन भेला भएका नागरिकमाथि पनि रूसी सेनाले आक्रमण गरेको युक्रेनी अधिकारीले आरोप लगाएका छन्। रूसले युक्रेनमाथि आक्रमण शुरू गरे यता पछिल्लो समय सबैभन्दा ठूलो हवाई हमला भएको हो। हालै भएका दर्जनौं आक्रमणहरूले युक्रेनका अधिकांश क्षेत्रमा विद्युत कटौती भएको छ। मस्कोले बारम्बार नागरिकहरूलाई निशाना बनाएको अस्वीकार गरेको छ, तर राष्ट्रपति पुटिनले महत्वपूर्ण ऊर्जा सुविधाहरूमा प्रहार गरेको स्वीकार गर्नुभएको छ।
अब खेल प्रसंग। Lumbini All Stars Nepal T20 League क्रिकेटको प्लेअफमा प्रवेश गर्ने पहिलो टोली बनेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा विराटनगर सुपर किङ्सलाई 12 रनले पराजित गर्दै लुम्बिनीले अन्तिम चारमा स्थान पक्का गरेको हो। 122 रनको लक्ष्य पछ्याएको विराटनगर 19.3 ओभरमा अल आउट हुँदै 110 रनमा समेट्यो। यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 122 रन बनाएको थियो। 7 खेलबाट 6 जितमा जित हात पारेको 7 खेलबाट 6वटामा जित हात पारेको लुम्बिनी 12 अङ्कसहित शीर्ष स्थानमा छ। विराटनगर 6 खेलबाट 4 अङ्कसहित पाँचौं स्थानमा छ। यस्तै आजै भएको अर्को खेलमा काठमाडौँ नाइट्सले जनकपुर रोयल्सलाई 90 रनले पराजित गर्दै तेस्रो जित हात पारेको छ। 180 रनको लक्ष्य पछ्याएको जनकपुर 19.1 ओभरमा अल आउट हुँदै 90 रनमा समेटियो। यसअघि जनकपुरले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 180 रन बनाएको थियो। जितसँगै 5 खेल खेलेको काठमाडौँ 6 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। हारका बावजुद जनकपुर 8 अङ्कका साथ दोस्रो स्थानमा छ।
मच्छिन्द्र क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै नवप्रवेशी टोली चर्च बोइज युनाइटेड आहारारा पोखरा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा भएको खेलको 22औं मिनटमा आशिष चापागाईको गोलबाट चर्च बोइजले अग्रता लिएको थियो। खेलको 47औं मिनटमा आशिषले व्यक्तिगत दोस्रो गोल गर्दै चर्च बोइजको अग्रता दोबर पारे। पहिलो हाफमा 2-0को अग्रता लिएको खेलको 65औं मिनटमा चर्च बोइजका आशिष चौधरीले थप एक गोल गरे। मच्छिन्द्रका सौरभ सुब्बाले खेलको 91औं मिनटमा एक गोल फर्काए। चर्च बोइजले यसअघिको खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई हराएको थियो। अब चर्च बोइजले पुस 21मा मनाङ मर्स्याङदी क्लब र भुटनेज युथ स्पोर्ट्स क्लबसँगको विजेतासँग सेमी फाइनलमा खेल्नेछ।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पूजनी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।